नमस्ते जोरले, welcome back to it's me Asmita YouTube channel. I hope मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। New day new vlog guys. अनि मेरो नाम चाहिँ अस्मिता थापा मगर।
मेरो नाम चाहिँ रसिका थापा मगर।
अनि आज हामी दिदी बहिनी भएर च्यालेन्ज भनौँ कि अब च्यालेन्ज खेल्न आँट्दैछु। अब मलाई जित्न बिस्तारै खाने होइन, हामी चाहिँ गफ गर्दै गफ गर्दै खाने।
च्यालेन्ज
अनि माइलीलाई पनि आइज भनेको, त्यो अलिक ठुलो सेलिब्रेटी परेछ क्या। अनि हुन त त्यसलाई सेलरोटी त पकाउनु त आउँदैन, त्यही पनि अलिक एटिट्युड बढी छ त्यसको।
ल First bite.
ल खाए ल, फर्स्ट बाइट। अनि हामीसँग छ यहाँ करेन, एक थाल
ला बाबा भात झराउ तपाईँलाई हेर्दाखेरि मेरा
एक थाल चटपटे चिसो। च्यालेन्ज खेल्दाखेरि चाहिँ खासै टेस्टहरू थाहा पाउँदैन नि त, अनि
के अरे
गफ गर्दै गफ गर्दै खानु भन्दैन।
खायो त्यसले एक स्वाद। आइज भन्दा अघि खाँदैनस् त्यसो अब खाइस्।
यहाँ चाहिँ मेरो बाबा र बहिनी छ होइन। मेरो बहिनीको चाहिँ बाबाले टिकटक बनाएर हाल्यो भने बिल्ला हान्छ अरे क्या, सेयर गरेर पुरै देखाइदिन्छ अरे होइन।
मेरो
अनि त्यही भएर त्यो अलिक लजाउँछ ऊ।
साथीहरूले त केही भन्दैन,
राइस किलरहरूलाई राइस अगाडि राखिदिउँ।
त चाहिँ त्यहाँ आफू चाहिँ राइस लिएर बसिरहेको छु
यस्तो भन्छ, तिम्रो साथीको तिम्रो बाबाले त केही गर्दैन होला नि, अस्ति आएको थियो नि त मेरो साथीहरू, तिम्रो बाबाले त केही गर्दैन होला नि, तिम्रो ममदेखि त ओभर डर लाग्यो, अस्ति झन्डै मुतै झऱ्यो नि तिम्रो ममले कोरोना भन्नु।
गफ चाहिँ
हो साँच्ची, मलाई त्यस्तो भन्छ।
ऊ तिमीहरू यो हालेर खाउ त साइडमा चटपटे। उ त्यसको करेन्टको साथ साइडमा।
सलाद।
चटपटे र करेन। यता चाहिँ बासी भात
ला बाबा
र करेन खाइरहेछ। ए बासी भात खाने छ।
यसले चाहिँ सबै यसले भनेकै हुनुपर्छ क्या।
खाए त
अनि रिस उठेर बरु नआइज भनेर यसलाई।
मेरै बाउको कमाइ हो, रमाई रमाई खाएँ।
यो चाहिँ के हो?
सलादको झोल।
खा खा बिस्तारै खा। बासी भात यता छ है फेरि।
अझै यहाँ
भिडियो गरेको छैन हौ।
तिमीहरूले मलाई बासी भाते भन कि सासी भाते भन कि मलाई केही फरक पर्दैन, आफ्नो पेट पाल्नु पर्ने छ।
बासी भाते भएपछि जानु पऱ्यो होला नि।
नमस्ते। मेरो बाउलाई क्यामेरा स्टार्ट गरेँ फेरि। ओ गर गर।
तेरो साथीले चाहिँ के भन्नु बित्थामा?
भयो नि त नि। उता चाहिँ बासी पछाडि बसेको चाहिँ बासी भात लिएर बसेको मान्छे हो।
मैले
यहाँ अगाडि चाहिँ चटपटे लिएर करेन्ट चटो लिएर बसेको मान्छे।
के लजाएको ढल्ली भात अगाडि नै राख्न हौ।
अब
राख राख, यो चाहिँ हाम्रो खाना,
राइस भन्न हल्का इङ्ग्लिस हान्नुपर्छ के।
इङ्ग्लिस बोल्यो भने नै मान्छे नबुझ्ने भइसक्यो।
उता चाहिँ
हाम्रो भात त्यो चाहिँ
ल
गफ पनि गर्न किन खाएको मात्रै
गफै आउँदैन,
हो।
घरमा आउँदैन मलाई गफ।
कति नै सेलिब्रेटी भए पो हल्का गफ निकाल्ने त घरकै मान्छे 24 घन्टा बसिराख्ने मान्छेसँग के गफ आउँछ। के गरौँ, चोरिहाल्नु पर्यो।
अघि त एटिट्युड देखाउँदै थिइस् त।
एटिट्युड त्यही बोतलको देखेर होला हो त्यहाँ।
खाँदिनँ।
नाको पनि लाने।
अझै यहाँ छ, देखाम,
बाबा तपाईँ रक्सी लिएर आउनु न गिलासमा,
अझै यहाँ छ।
के रक्सी के बियरै खानु नि?
रक्सी लिएर आउनु न बसेर खाने।
रक्सी कसले खान्छ दसैँमा? कसले दसैँ तिहारमा रक्सी खान्छ होइन बाबा? बियर पो खान्छ त।
दसैँ
यसले हामीलाई चाहिँ के खेलाउँछु भनेको थियो भने नि, यस्तो रक पेपर खेल्ने अनि एकजनाले खाने अनि अर्को कुद्ने त्यस्तो खेलाएको थियो कि।
होइन, त्यो रक पेपर खेल्दाखेरि अनि ठ्याक्कै यो नम्बर
त्यहाँ गुडुडु खेर रहेन म भित्री झटारो गाप्ले अनि
होइन, त्यो खेल्ने अनि त्यसपछि त्यसमा ठ्याक्कै 1 नम्बर 2 नम्बर 3 नम्बर एउटाले बा उ गरेर खेल्नुपर्छ क्या।
नाकबाट सिगन चुइसक्यो पिरोले।
नलजाइ खाऊ है, आफ्नै बाउको कमाइ हो नि यो त। मेरो कमाइ हुँदा त अलिक मलाई डर लाग्थ्यो, किनभने मलाई पैसा गएको हुन्थ्यो।
हो त्यो गफरीले।
तर हामीले यहाँ 50-50 रुपियाँ उठाएको नि, साँच्चीकै झुट नबोली भनेको मैले।
अनि 50 रुपियाँमा यति आउँछ, 50 रुपियाँमा त
150 उठाएको, यसले 50, मैले 50, मैले 50।
हो, 50 रुपियाँमा त तिमीले चिया पनि खान पाउँदैन हो
हो नि होइन बुबा,
दसैँको टिकाको पैसा सबको।
नि त। अनि यो कसको त खाएको
हाम्रो 50-50 रुपियाँ उठाएर खेलेको है यो।
हो? होइन होइन,
ओइ दिदी, यो त देखाउनु भयो।
अब सबै कुरा गर्दाखेरि हेर त त्यहाँ हेर्दाखेरि पेप्सी मेरै
खै यादवको
होइन,
यो भ्लग हो कि के हो साँच्ची भन्नुपर्दा?
अघि मैले भनेको होइन,
अनि पेप्सी खाएको छ मेरै, अनि भाँडा पकाउने भाँडो मेरै, पकाउने ग्यास
च्यालेन्ज होइन, च्यालेन्ज होइन यो गफ बाङ हो, गफ गर्दै खाने।
धोएर राखिदिन्छु,
घरैदेखि होइन। 50 रुपियाँमा यति खान पाउँछ?
धोएर राखिदिन्छौँ के।
हो।
हामीले यो भाडामा ल्याएकै पैसा तिरेर।
अनि 50 रुपियाँमा यति खान पाउँछ तिमीहरूले?
रोजका चाहिँ करेन्ट खाने ल त
50 रुपियाँमा तिमीहरूले काँचो पनि पाउँदैन यतिखेर।
जिन्दगीमा फर्स्ट टाइम यसले नखाएको है आज।
लु छोड, म आफै लान्छु।
के गर्नु नि, करेन्ट भएपछि त।
50 रुपियाँमा त काँचो चाउचाउ खाएर हिँड्ने मात्रै हो।
त्यही भएर त मैले आफ्नै बाउको कमाइ हो, रमाई रमाई खाऊ भनेको यिनीहरूलाई।
अनि
होइन यो
अनि एकारी चटपटे छ, त्यो चाहिँ अहिले म एकछिनमा जुठाला गरिसकेर खान्छु ल।
दसैँमा कोसेली आएको पनि हो है।
दुइटा
आज पिरो भयो।
कोक लौ लौ कोक,
भात खान।
अनि पो
किनभने यो धनी हो नि त, यसले भात खाँदैन।
म राइस मात्रै खान्छु।
दसैँमा आएको कसैले झन् 500 रुपियाँ पोका परेछ होइन?
500 हुन्छ साँच्चै।
दसैँको कोसेलीलाई चाहिँ तिमीलाई दसैँमा ल्याएको कोसेलीलाई चाहिँ
तर दसैँमा यसपालि खुसी लाग्यो दक्षिणा परेर 50 रुपियाँ।
त्यो पनि मैले गर्दा त हो नि, म भान्सेमा पुगेर त हो नि, मैले मम्मीलाई खट्काएर पाएको नि, होइन यस्तो यस्तो त पाउँथेँ नि।
के अरे?
पैसा।
फेरि युट्युबको मान्छेले सुन्छ, हेर यिनीहरू त पैसामै मरेको रहेछ। जे भए पनि आफ्नो बाउको कमाइ खानु छोड्नु भएन।
हजुर
अब लग्यो उसको अरे।
लक्ष्मी अहिले म एकछिनमा खान्छु।
बनाएको छ र पर्यो को खाएछ?
खै थोरै खान्छ तेरो कोक। मेरो चाहिँ भाग्यमा परेको थिएन कोक।
सायद यो गिलास नहुने त कसैकोमा छैन होला क्या,
के भनेको बोल्न नआउने?
मतलब सब नेपालीको घरमा यो गिलास अहिले।
चान्स
ए
अब के गर्नु, अलिक बजेटले भ्याएन कि।
मिलाइहाल्छु म।
अनि
कोक नकिनेको घरमा पनि कोक किनेर खायो भन न।
किन रुको, नरु न। मलाई पिरै भएको छैन त्यति साह्रो, यसलाई चाहिँ कहाँ साह्रो पिरो हुन्छ हौ।
अब आफूले त खाएँ सके गएँ ल भाँडा मस्काउन।
अलिक बजेटले भ्याएन होइन, सरी,
मलाई त्यति पिरो लाग्दैन। न
अलिक
ला के हो, कट्टु त ठुलो भएछ, कट्टु ठुलो भयो कि मेरो पेट ठुलो भयो हौ?
बजेटले भ्याएन अनि पानी खाँदैछु।
कोक चाहिँ सक्यो।
साह्रो पिरो भयो मलाई त हो।
पिरो त मलाई भन्छ, त्यो त्यति साह्रो चाहिँ कहाँ पिरो छ हौ।
ला भिडियो लामो भइसकेछ, छिटो छिटो खा। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिहालिदिनुहोस् छिटो छिटो।
घन्टी बजाइदिइहाल्नुहोस् अहिले नै, अहिलेको अहिले नै।
अहिले नै अहिले भ्याउँदैन होला, पूजा कोठा छिन्नु पर्दैन त।
पिरो
भरे तिमीहरू दुईजनालाई गु गर्दाखेरि म साथी दिन्न है।
तँलाई दिने भनेको छैन।
बुबा कि बिना खान भित्र
मेरो यति छ, त्यो देखा त।
त्यो अझै खाने,
राख, अहिले खान्छु।
आफै खान्छु बिस्तारै।
बुनुहरूकोमा टिस्यु छैन होला, पेपर च्यातेर ल्याइदिउँ।
कस्तो नखाइसकेको।
खानु त मन लागेछ तर धेरै पिरो भयो मलाई।
भोलि बिहान त मसिस टोइलेटमा जाँदा मेरो सक्यो। खै पानी
ओ my God, गर्मी भयो गर्मी, फ्यान अलिक ठुलो चलाइदेऊ भन न।
ड्यामके ड्यामडुङ्गा बिना खानु बुबा के
खै न यहाँ पानी
आज त पानी ल्याइदिएन,
रोसिकाको पछाडि फ्रिजको पानी छ।
अझै ल्याउँ फ्रिजको पानी।
यसो बाह्र दुधा मात्रै ल्याइदिन्छु अब त म तिमीलाई।
पानी खाएर अगाएँ म त।
सक्दैन अब एकछिन उफ्रेर मात्र हो। खै पानी? अरूले झन् कति साह्रो पिरो पिरो खान्छ, हामी यति खाँदै रुन्छौँ भने
म चाहिँ सक्दिनँ किनकि धेरै पिरो खानु पनि हुँदैन मलाई, अनि म सक्दिनँ पनि। अब तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो भनिदिनु होला।
भनिदिनुहोस् होला।
कसम भनेको मलाई पात आयो यार।
अनि यो खान आइस, यो रोसिका खाइसक। यो चाहिँ हेर्दाखेरि ओभर सादा छ नि, तर यसमा हामीले सरी सबै एड गरेको छौँ क्या, काँक्राहरू।
कस्तो पारेपछि त अलिक शान्त आउने रहेछ यार।
अनि मेरो बहिनी त यस्तै छ क्या, यो अलिक यसको
मेन्टल हस्पिटलमा लग्नुपर्छ, मेन्टल हस्पिटलमा लग्नुपर्छ यसलाई।
मेन्टल।
मेन्टल होइन
मेन्टल।
म फेरि आएँ लास पचाएर।
Mental hospital.
Mental भन्छ के के भन्छ थाहा छैन।
म फेरि आएँ लास पचाएर।
कि मेन्टल हस्पिटल लानु पर्यो कि सुधार केन्द्रमा लानु पर्यो?
कुन हस्पिटल सुरुमा मेन्टल
होइन,
मेन्टल होइन के बहिनी,
यो मेरो बहिनीलाई चाहिँ एकदम आवश्यक छ क्या। मेरो यो माइलीलाई यस्तो रिस उठाउँछ होइन,
चुडेल नि आयो।
उही मान्छे हो कि मेन्टल हस्पिटल लानु पर्यो कि सुधार केन्द्रमा लानु पर्ने?
अनि यस्तो रिस उठाउँछ होइन। म अघि मैले यसलाई लु सँगै आएर गरौँ न त भनेको अह पर्दैन, यो एकदम क्या उही सेलिब्रेटी जस्तो त्यो इग्नोर हान्छ नि, के के यसको बाना चाहियो होइन। अनि त्यही भएर नआइज भनेर हामी दुईजना मात्रै बनाएको, लास्टमा लाज पचाएर आएको रहेछ आफै।
म लास पचाएर आएको होइन क्या ब्रो। ल
हेर्दा मात्र माया लाग्दछ, यस्तो रिस उठाउँछ कि काम गर्ने बेलामा चाहिँ मायाले भन्छ होइन।
अनि यो चाहिँ अलिक यस्तै छ।
तैँले अहिले प्याकिङ खाला, मैले तँलाई राति मोबाइल हेर्न 1 घन्टा दिन्छु दिँदिनँ।
अनि
हजुर त्यो त
यो दुईटा राक्षसहरूले मम्मी
अब यस्तो त क्या
चपस्टिकले चाहिँ चलाउनु त्यति आउँदैन है।
हाम्रो बाबाले चाहिँ धेरै टिकटक बनाउनुहुन्छ नि त। अब बाबा चाहिँ जस्तो छ त्यस्तै बनाउनुहुन्छ। अनि यसलाई चाहिँ लाज लाग्छ अरे क्या पुरै। अनि यसको साथीले यसलाई मेन्सन गरेर अनि जिस्काउँछ अरे, अनि अघि लजाएर,
यहाँ हेर, अघि हामीले के खाएको, सेकुवा पोली खाएको, खोइ हो मोबाइल पनि पुरानो छ ए देख्दैन, किनभने मेरो मोबाइल कबाडी छ नि त।
अनि त्यही भएर यसलाई लाज लाग्छ अरे।
के गर्न हौ
नआइदा नआउँदा नआइज भनेर हामी दुईजना मात्रै गरेको थियौँ। अनि लास्टमा त सधैँ आएको रहेछ। अनि ओइ भन् लास्टमा
के गर्नु खाएपछि त लम्पसार पार्ने बानी छ अब।
आइस चेमा देखाएको अनि
खाइहाल्नु खानु
जग्गा टाङ्गो। अनि तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो भनिदिनु होला। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब बटन थिचिहाल्नुहोस् अनि आफ्ना प्रतिक्रियाहरू, मनमा लागेका प्रतिक्रियाहरू दिनुहोस् होइन, जस्तो छ त्यस्तै दिनु।
सक्यो
यसले चाहिँ मलाई खाना पानी खाँदा खाँदै अगाएँ। यहाँ चाहिँ हाम्रो छ
राइस हौ, भात होइन।
जिया, मगर भाषामा चाहिँ जिया भन्छ, के अरे पश्चिममा चाहिँ यसलाई उयो छो भन्छ, हामी चाहिँ जिया भन्छौँ है।
ज्या
तर छो भन्छ क्या त्यता।
भातलाई
हामी चाहिँ धानको चामललाई धान त्यो झार्छ नि धान, त्यसलाई चाहिँ छो भन्छ। अब
भयो।
त्यो चाहिँ स्टिङ राइस भयो
अनि
होइन, स्टिङ राइस अनि
आज चाहिँ बाबाहरूले सेकुवा पोलेर खानुभएको, यहाँ त यति सलाद छ।
फ्राई नुडल,
सलाद होइन, सलाद होइन, अस्मितालाई खान पछाडिबाट ल।
अनि फ्राई नुडल्स सक्यो।
बुबाइसँग ओभरमा परिलो।
हो त्यही त भने स्टिङ राइस अनि फ्राई नुडल्स सक्यो।
अब यो को धुन्छ,
त्यसपछि चटपटे बाँकी छ।
यो को धुन्छ या उयो दाग लागेछ।
चटपटेलाई के भन्छ फेरि?
अब तपाईँहरूलाई नेक्स्ट टाइम कस्तो भिडियो चाहिन्छ कमेन्ट बक्समा भनिदिनु होला, म त्यस्तै भिडियो ल्याउने छु।
अब पानीपुरी,
चटपटेलाई के भन्छ, यस्तो भन्छ चटपटे। फिर से बोलो
पानीपुरी अब अर्को पालि पानीपुरी।
अनि
चटपटे।
छठको मेला, छठमा गएको नि आउँछ होला ब्लग।
तिहार खिचेले कोही के छटौँ मेला। अनि के भन्नु, अझ गफ गर्ने कि सक्यो हौ?
बाबा यो रेणु आइडियो भनेको हो।
अलिकति गरौँ न। ए नबनाम, 20 पुगिसकेछ।
20 मिनट भइसक्यो क्या। अनि फेरि मेरो मोबाइल सानो उयसको छ कि थाम्दैन, के गर्नु, कम्ती गाह्रो छैन त।
आज नि हिजो बनाउँथ्यौँ कि यसले गरेर बनायो।
कति रातभरि गर्दा पनि हुँदैन, के गर्दा पनि हुँदैन, के गर्नु गाह्रो छ। कहिले पैसा कमाउनु अनि अलिक ठुलो मोबाइल किन्नु, जिबी भएको उयो गाह्रो छ। थोरै भिडियो गर्नु मेमोरी फुल भइहाल्छ।
लु 20 पुगेर 13 उयो भइसक्यो।
अब आजको लागि यति यति बस्यो होइन।
कसम भनेको कसम।
ओ फोन गर्नु
अनि उता अनि हाम्रो मम चाहिँ यस्तै हुनुहुन्छ क्या, हामी जब यहाँ मुकबाङ गर्न थाल्छु होइन, अनि उता कता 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 फोनमा बोल्नुहुन्छ।
हेर्नु सक्नुहुन्छ दर्शकबिनहरू।
त्यति छ। बाई बाई गाइस, नेक्स्ट टाइममा हामी छिटै भेटाउनेछु। Thank you for watching.
मम्मीले त्यहाँ।